त्यहाँ माछा छ, त्यो माछालाई चाहिँ हामी मजाले बनाएर खाँदैछौँ हामी। छैन
भयो।
सुकुटी भएछ नि त, लु हेर्नुहोस् त गाइजहरू। ए टक्क है, अब चाहिँ त्यो सुप उम्लिँदैछ, यसलाई चाहिँ सलक सलक हाल्ने हो यहाँ ट्याक्कसँगले। माछोको तरकारी छ आज यहाँ चाहिँ मजाले छ, त्यो टन्नै हुने भयो त है ढिँडो। अन्त कि अरे है आज के भन्छ उसले, के भन्छ? हेलो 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 हेलो, सेवा सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग नेपाल कुवेतमा। आशा छ तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला है। हामी पनि एकदम सन्चै छौँ, आरामै छौँ। अनि हामी चाहिँ आज दिउँसोको काम साम गरेर अब बेलुकाको खाना खानको लागि रेडी गर्दैछौँ। अनि आज चाहिँ खानामा विशेष छ, त्यही भएर आज चाहिँ बेलुका भिडियो बनाउन त भनेर बुढीसँग सल्लाह पनि भएको छ। अनि बुढीले चाहिँ ऊ आगो जोड्दैछ, आगो जोड्दैछ। अब हामी खाना पकाउनुको लागि रेडी गर्दैछौँ। अनि आज चाहिँ हामी नेपालीहरूको नेपाली खाना ढिँडो, होइन बुढी? ढिँडो बनाउने होइन त? ढिँडो पकाउने अरे। अनि ढिँडोमा माछा छ ऊ माथि। मैले अस्ति बल्छी खेल्नु गएको थिएँ खोलामा होइन, तपाईँहरूले देखिहाल्नुभयो भिडियो। त्यो माछा लिएर त्यहाँ सुकाएको छु। त्यो त्यहाँ माछा छ, त्यो माछालाई चाहिँ हामी मजाले बनाएर खाँदैछौँ। हामी चाहिँ बेलुका खाना खान लागेको है त। भिडियोको एकदम साथ दिनु ल। ल खानाहरू बसाउन त है।
खाना ढेँडो खाने हो।
ए तरकारी बनाऊ अनि भरे तातो तातो ढिँडो बनाएर खानु होला होइन कि कसो?
पहिले तरकारी पकाएर ढेँडो पकाउँछ र, ए ढेँडो पकाएर तरकारी पकाउँछ र नि।
ल ए पहिला के अरे तरकारी जे भए पनि पकाउन त, के पकाउने पहिला? ल आजको मौसम चाहिँ यस्तो छ, ढुम्म ढुम्म छ। हाम्रो गाउँघरतिर चाहिँ यस्तो हुन्छ बर्खायाममा। हाम्रो चाहिँ पाङखाङ यो हाम्रो माने टोलतिर पुरै हुस्सु लागेर एकैछिनमा घाम लाग्दैछ, एकैछिनमा हुस्सु लाग्छ। सर मेरो राईले चाहिँ त्यहाँनिर जुठो भाँडा गर्दैछ। हामी चाहिँ अब खानाहरू बनाउनको लागि एकदम रेडी गर्दैछौँ। त्यस्तो छ साथीहरू। अब गाउँभर काम यसरी गर्नुपर्ने हुन्छ। यता कुखुराहरू पनि सोल्टिनीले चाहिँ पुरै थालपोको धुँदैछ। अब खाना पकाउनको लागि मजाले है त, मजाले तरकारी पकाउने भन्दैछ शर्मिला राईले। अब हामी चाहिँ तरकारी पकाउनको लागि किचनतिर जाँदैछौँ गाइजहरू। आज चाहिँ हामी माछा र गुन्द्रुक, अरे माछा र गुन्द्रुक भन्दो रहेछ जहिले माछा र ओइ यिनीहरू त फाल्नुपर्ने छ केटाकेटी भो रहेछ हौ, त्यो खैरेमा रहेछ हौ, त्यो अलिक अपाङ्ग अपाङ्गै थियो। के गर्नु माकुराको जाल पर्छ हौ गाइजहरू, हेर्नु त है घरमा एकछिनमा हौ परेको परेको यस्तो छ, धुवाँ छ यता। ल साथीहरू, यहाँ मसला केलाउनु पर्यो नि त होइन, पहिला तरकारी पकाउनुभन्दा पहिला सबै पहिला रेडी गर्ने, झ्याइँ पार्ने, एकैछिनमा पाकिहाल्छ। लसुन छ, गजब हाम्रो बारीमा फलेको लसुन।
लु है, सेतै मात्रै छ मासु पनि।
ए यसरी केलाउनुहोस् हजुर लसुन होइन। दाउरा नबलेर साथीहरू हेर्नुहोस् है, पानी परिरहेछ, बर्खाको टाइममा गाह्रो छ गाह्रो छ।
सानो कराई
ल त्यहाँ कराई तातिँदै गर्छ, यहाँ लसुनहरू मसला।
के हो?
पहिला तरकारी पिसेर मसलाहरू रेडी गरेर मजाले बनाएर खानु पर्यो नि त हौ होइन।
सुँगुर होइन हो त?
यो चाहिँ जिरा, हाम्रै ठाउँमा त नभनौँ, यो किनेर ल्याएको जिरा होइन शर्मिला? घरको डन हो यो, मासु मात्रै चाहिन्छ, घिउ मात्रै खाना पनि। यो चाहिँ लसुन
माथिरो भैँसी झरेपछि खानु हो कि माथिको भैँसी त 16-17तिर मात्रै झर्ने, कसो हुन्थ्यो?
आज झर्कीले ल यो पिसेर रेडी, अलिक भएको छैन।
भयो होइन आङ, तल मैले रातो मासु कहाँदेखि ल्याइदिनु भयो त? खाइरहेको छ अरूको।
हल्ला नगर न कान्छा, हल्ला नगर, हल्ला नगर नगर कान्छा, हल्ला नगर।
ल कुट्छु पो म त फेरि, माया गर्ने ठाउँमा अलि गर्नु।
म झार्छु न, झर्दैन होला। लु आमामामा, यो त माछा त है, बाफुरे बाफुरे सुकुटी भएछ नि त। लु हेर्नुहोस् त गाइजहरू, ए ओहो कस्तो दामी भएको छ। हिजो ल्याएको आज पकाएर खाइँदैछ मजाले। यो चाहिँ असला माछा हो। टक्क कस्तो दामी सुकेछ पनि। ओहो ठिक छ ठिक छ साथी हो, भिटामिन धेरै खानु हुँदैन के, छेरपाटे चल्छ होइन बुढी? भिटामिन धेरै खायो भने के हुन्छ? छेरपाटे चल्छ। प्याज पनि छ, प्याज पनि हो एकैचोटि हाल न, गाचाकुचुक अलिक छ नि प्याज, तिनीहरूकै सुप बनाउने हो प्याजकै पनि।
होइन
ठिकै छ। यहाँ पिसेको मसला छ, यहाँ हाम्रो असला माछा छ, यहाँ प्याज। अब यसलाई चाहिँ हामी पकाउने तेलै
प्याजले त रुवायो पो त।
नरोन हौ, किन रोको, किन रोको हौ, प्याजले रोको।
ए
ए कस्तो दामी खुलेर आयो अहिले चाहिँ। यसलाई चाहिँ पिसेर खाने पनि पड्काएर खाने पनि सबै जस्तो हो। माछा पकाउने तरिका हेर्नुहोस् है। हो यसरी सबै हाल्ने, झोल बनाउने अनि यहाँ माथि हाल्ने। यो असला माछा चाहिँ फेरि ढोटिक जान्छ कि, त्यही भएर पहिला सुप रेडी गर्ने अनि सुपमा हाल्ने हो। है अब चाहिँ त्यो सुप उम्लिँदैछ, यसलाई चाहिँ सलक सलक हाल्ने हो यहाँ ट्याक्कसँगले।
दुईजना त बनाउनु ठिकै छ।
ठ्याक मिस्टेक भएछ नि। ए माछा गाइजहरू, माछा यसरी हाल्नुपर्छ, सुप उमाल्ने, झ्याम्म झ्याम्म हाल्ने अनि खाने। यसरी माछा हालिसकेको छ हामीले चाहिँ। यो माछालाई चाहिँ तारेर यसरी सुप बनाएर खाँदा नि हुन्छ, तर एकदम राम्रो चाहिँ यसरी बनाएर खाँदा हो। शर्मिला राई तरकारी रेडी भएको छ।
छैन, यसलाई मासु जस्तो दिनुपर्छ यस्तो।
कराएर यार मासु फेरि सेतो पनि हो, त्यही देऊ न एक पिस खाइहाल्छ नि, भोकाएको छ भने। कहाँ बिहाको छ बच्चा पनि ल्याउँदैन।
अब ती हेरेर भएको किन अटो ती
माछोको तरकारी छ आज यहाँ चाहिँ मजाले उम्लिँदैछ, आगो ज्यादा भएछ धुधु धुधु है। यस्तो दाउरामा चाहिँ हामी पकाएर मजाले खान्छौँ। दाउरामा पकाएको खाना चाहिँ साह्रै मिठो हुन्छ। ल तरकारी पाको। अब यतानिर कराई, कालो कराई छ, यो चाहिँ हाम्रो बाजेको पालाको कराई हो। यो कराई चाहिँ तपाईँको 70-80 वर्षभन्दा ज्यादा भइसक्यो होला। इमिलेको फलामको कराई, यस्तो गरम कराईमा पकाइ खानुपर्छ अरे।
खास यस्तो कराइमा पकाइ खानु
यो चाहिँ फलामको कराई भन्छ,
आइरन पर्छ।
एकदम राम्रो बनिन्छ, ठिकै खाइन्छ।
कति खाइन्छ धेरै
साथीहरू यहाँ चाहिँ मैदा होइन, यो चाहिँ के भयो, आँटा पिठो छ है, गहुँको पिठो हो।
आँटा पिठो
ए ल अलिअलि हाल्नु पनि पर्नेछ।
नउम्लिने मस्काएर छोपिदिउँ कि के हो नि, ऊ परिजाँदो रहेछ डल्लो डल्लै डल्लो फेरि पाक्छ कोदोको चाहिँ।
ल ल ल ल हेर त कस्तो हुन्छ, पाक्छ होला। फेरि गिलो बनाउनुपर्छ नि अहिले त, भरे पाक्दाखेरि बाक्लो भयो होइन र?
डल्लै डल्लै पर्दो रहेछ कि गिर्खै गिर्खै।
त्यो झ्याम कि झ्याम गर न। नेपाली खाना भन्दैछ है ढिँडो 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 साथीहरू, टन्नै हुने भयो त है ढिँडो।
पाएको ठ्याक्कै हुँदो रहेछ, पाएको ठ्याक्कै हुँदो रहेछ। हो,
टन्नै भयो नि,
यस्तो मस्को रहेछ ढिँडो।
किन टन्नै बनाएको तिमीले ढिँडो?
अनि त
है ढिँडो मस्काउने तरिका यो हो नि त साथी हो। यस्तो पाक्दैछ हेर, पाक्न लाग्यो ढिँडो बुढी। सेती गोबर चाहिँ यस्तरी आउँदो रहेछ, कुहिरो ताँत लाग्छ यार। ल हेर्नुहोस् त, वाउ, गाउँको ढिँडो है यो चाहिँ, गाउँको ढिँडो। तपाईँहरूलाई कस्तो लाग्छ? यस्तो छ, हल्लिँदैछ है बुढी,
अलिअलि त हल्लिहाल्छ नि।
यो चाहिँ पाकेकै पाक्यो।
यस्तो छ लिसाइले लिसाइले।
लु गर्दै न। ल अब भने चाहिँ हामी ढिँडो पनि त्यता रेडी भएको छ, माछाको तरकारी छ आज हामीले चाहिँ सबै रेडी भइसकेको छ। अब चाहिँ हामी खाना खान्छौँ। गाउँको ढिँडो माछाको सुप छ, योसँग खाने हो मजाले। भन्दैछ हालिदियो त्यसलाई ढिँडो,
के खान्छ?
घिउसँग मोलेर दिनुपर्छ खान त कि। भरे जा है आज आज दामी भएछ नि। भयो त्यति तिमी खाऊ न। म खाऊ यो त्यति तिमी खाऊ। पहिला सलाद खाउँ है।
आज यसले है मलाई। अब म तल म माम पकाइदिन्छु है।
अब यस्तो भयो खाने है, यहाँ लाने क्या यस्तो टक्कले। होइन टक्क खाने हो ढिँडोसँग भात है। है। मिठो छ, ढिँडो छ, मुखमा हाल्नु मात्रै पर्दैछ छिटो।
नहुने घिउ जस्तै है, मैदा छ नि त मिठो।
यो चाहिँ काँक्रो, हामीतिर चाहिँ खानेपिना भएको छैन, अलिक तलतिरबाट लिएको होला यो सरले। ल साथीहरू मजा खानुपर्छ मजा। यो चाहिँ सिङ्गै हो, स्वादिलो छ। छोला भनेको आँखालाई हो।
होइन यसले मलाई
मिठो मिठो दिएर पकाएको।
मैले के मिठो मिठो दिएँ उसलाई, मासु दिएकै छु त अनि सुँगुरको मासु खाँदैन, के चाहिँ गर्नु त अनि मैले।
ओइ छुनु त छुँदैन होला, कुन चाहिँ गर्नु ठिक छ क्या। हो र कहिले खानु खानु भन्यो।
अस्ति पनि म तल मकै दोहोऱ्याउँदै थिएँ, त्यहाँ आएर हेरेर त्यसो भन्छ, कहिले वर्षेर खानु भन्छ कि। अब मैले लगाइदिएको ढेँडो पनि नखाने, मासु पनि नखाने, मैले के दिनु तँलाई? लट्ठी बाबा माम छ त माम।
अहिले खाऊ न।
अनि यसले म जता जान्छु त्यहाँ आएर हानेको हाने गर्छ।
खेलेको
त्यसले मलाई खेलेको होइन, मागिबस्छ कि खानेकुरा। यसलाई मैले के चाहिँ दिनु होला?
मासु पनि खाँदैन।
त्यतै मात्रै छ त मासु, रातो मासु एउटै छैन फेरि सुँगुरको है। एकचोटि अचम्म मागेको मागिबस्छ। अन्डा छ होइन, अन्डा पकाइदिनु।
अन्डा छ, पकाइदेऊ न त नि।
छ त। के गर्नु र हौ, पालो पछि मायै लाग्छ, नपालुन पनि नहुने कस्तो हौ भन। ओ हेर त बिल्ली, अनिल राईले माम खाएर सक्नुभयो नि। नि त बिरालु बिरालु भन्छ म्याउ म्याउ, आगल्ठो भन्छ उछिट्याउ।
सकियो साथीहरू।
र साथीहरू, अनिल राईले चाहिँ दुई थाल ढेँडो र माछा कतिवटा खानुभयो? दुईटा
अन्त
माछा खानुभयो साथीहरू, सक्नुभयो। अब म खान्छु, हामी चाहिँ पालै पालै खान्छौँ है साथीहरू।
माछा पो रहेछ। खाना खाइसकेँ मैले चाहिँ। अब फेरि पालो शर्मिला राईको पालो पालि हामी चाहिँ खाना खान्छौँ।
म खान्छु अनि मात्रै म तँलाई बनाइदिन्छु।
चारो सारो लाउँदा हुन्छ, थाल बोटकोहरू धुँदा होइन, थाल यहीँ पुगेछ फेरि त। भनेको त चिनेछ नि। असल माछा गाइज, असल माछा, ओहो असल माछा। हेर्नुहोस् है,
त्यो चाहिँ तपाईँमा भर पर्ने कुरो हो जेठो राई, सौता ल्याउनु र नल्याउनु चाहिँ है।
के भन्छ कसले के भन्छ चिन्दै छुइनँ त म त।
ढेँडो त दामी छ त।
हो त दामी छ त ढेँडो त, कस्तो दामी छ कि।
ढिँडो खुवाइ ल साथी, यसरी खानुपर्ने हुन्छ ढिँडो। हेर्नुभयो?
म खान्छु अनि पकाइदिन्छु भनेको।
अस्सला माछा, अस्सला फिस, अस्सला फिस, अस्सला फिस। ठिक छ, मिठो छ।
माछा पनि नमिठो हुन्छ। असला त पनि।
पहाडको टप माछा होइन, के चुपचाप बस्नु थालेछ अहिले त। हो, त्यहाँ चुपचाप बस। कस्तो खालको रहेछ हसाउँछ बिरालोहरूले पनि। दलिन्न त।
पखाइ म सक्नु होइन।
ल शर्मिला राईले चाहिँ ढिँडो र माछा खाएर सकेको छ।
ल पख्नु।
चुप। कोही कोही मान्छेहरू डाँडा देखेदेखि कताको त्यहाँ छु पल्लो बोटकोमा के छ?
के त?
त्यो जताततै चाहिँ नलखा त, चाट्ने बानी हुन्छ। कस्तो हाँस उठ्छ बिरालो देखेर। म हुँदा चाहिँ फेरि कसो हो, केही गराउँदैन हौ, चुपचाप बस्छ, हेर्छ, पिलिक पिलिक जे दिए त्यही खान्छ फेरि।
साथीहरू खाइसक्यो मैले चाहिँ
सकेको हो। बाफ्रे,
सक्यो सक्यो। डेक्ची ड्राइभर कि के भयो तपाईँको छोरीलाई के छ?
कसको छोरीले?
तपाईँले के छोरीलाई
ए डेक्सी ड्राइभर। ल है ल साथीहरू, हामीले चाहिँ खाना खाइसकेका छौँ। आज चाहिँ हामीले बेलुकाको खाना खाएको हो। कामबाट आएर अब चाहिँ हामी यसो जुठो भाँडा साराहरू अनि घरहरू सरसफाइ गरेर चाहिँ के गर्छौँ हामी? सुत्छौँ, आराम गर्छौँ भन्दै आजको भिडियोबाट चाहिँ अब बिदा हुनु पर्ला होइन। आजको भिडियो चाहिँ यही सक्नु पर्ला। हेरेर एकदम साथ दिनुभयो सुरुदेखि अन्तिमसम्म। यसरी नै हाम्रो भिडियोहरू चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। अनि हेरेर हाम्रो भिडियोहरू के कस्तो हुँदैछ प्रतिक्रिया दिनुहोला अनि लाइक सेयर पनि गरिदिनु होला भन्दै यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानल शर्मिला ब्लग नेपाल क्वेस्टलाई तपाईँहरूले सब्सक्राइब गर्नुपर्नेछ। सब्सक्राइब गर्नुहोला र धेरै धेरै माया सपोर्ट गरिदिनु होला भन्दै बाई बाई शर्मिले, बाई बाई।
बाई बाई साथीहरू।